केही दिन अघि मात्रै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनको स्वच्छताका विषयमा आफ्नो धारणा राख्दै चुनावको मनोनयन फिर्ता लिने अवधि सकिएपछि एकअर्का उम्मेद्वारलाई समर्थन र उम्मेदवारी फिर्ता लिने कार्य मतदाताको विश्वासमाथिको कुठाराघात रहेको ठहरिने बताउनु भएको थियो। भण्डारीले सो धारणा राखेको केही दिनपछि नै 6 फागुनमा रूपन्देही क्षेत्र नम्बर 3 बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका गोपाल भण्डारीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार गौरव बोहरालाई आफ्नो समर्थन रहेको घोषणा गर्नुभयो। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिई प्रचार प्रसार गरिरहेको तर आफ्नो उम्मेदवारी निष्क्रिय पारेर राप्रपा उम्मेद्वार बोहरालाई विजयी गराउन सघाउने निर्णय उहाँले गरेको बताउनुभयो। उहाँले भन्नुभयो, म आबद्ध केही धार्मिक सङ्घ संस्थाका महानुभावहरू तथा मेरा घर परिवार, शुभेच्छुक, इष्टमित्रहरू लगायतले एउटै नीति, विचार र दृष्टिकोण लिएको राप्रपाले यस क्षेत्रमा वरिष्ठ पाइलट जस्तो शिक्षित र विशिष्ट उम्मेद्वार बनाएका कारण उहाँलाई सहयोग र समर्थन गरी विजयी गराउन दिएको सल्लाह सुझावलाई आत्मसात गरी मैले गौरव बोहरालाई सघाउने निर्णय गरेको छु।
2082 फागुन 21 गते हुने गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा मैले रूपन्देही जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा स्वतन्त्र उम्मेदवारी दिई त्रिभुज चुनाव चिन्ह लिएर हालसम्म प्रचार प्रसार गरिरहेको कुरा त यहाँहरूलाई सबैलाई विदितै छ। तर म आज केही धार्मिक सङ्घ संस्थाका महानुभाव तथा मेरा घर परिवार, शुभेच्छुक, इष्टमित्र लगायतले एउटै नीति, विचार र दृष्टिकोण लिएको राष्ट्रिय प्रजातन्त्र पार्टीले यस क्षेत्रमा वरिष्ठ पाइलट जस्तो शिक्षित र विशिष्ट उम्मेदवार बनाएको कारण र मेरा सामाजिक, धार्मिक र विकासका निर्माणका कतिपय उद्देश्यहरूमा एकरूपता भएका कारण उहाँलाई सहयोग र समर्थन गरी विजय गराउन दिएको सल्लाह सुझाव र आत्मसात गरी मैले मेरो उम्मेदवारी त्याग गरी श्री गौरव बोहरालाई विजय गराउन सघाउने निर्णय गरेको छु। यसका साथै वैदिक सनातन हिन्दू राष्ट्र सहितको राज संस्था पुनर्स्थापना, संहिता खारेजी तथा 2046 सालदेखि हालसम्मको भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने नीति र सिद्धान्त लिएको राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा मतदान गरी देशभरका उम्मेदवारहरूलाई विजय गराउनका लागि मेरा इष्टमित्र, शुभेच्छुक, सहयोगी, समर्थक र सम्पूर्ण हिन्दूवादी, राज संस्थावादी, राष्ट्रवादी, भ्रष्टाचार विरोधी लगायतका सम्पूर्ण महानुभावहरूमा हार्दिक अपिल पनि गर्दछु। कसरी हामीले चाहिँ अगाडि बढ्न सकिन्छ? म आफूलाई कमजोर मानेर भन्दा पनि म आफूभन्दा म एक एक्लो व्यक्ति, स्वतन्त्र व्यक्ति एक्लै हो र राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा सङ्गठन र चाहिँ व्यक्तिमा फरक पर्छ र विचारले पनि फरक पर्छ भन्ने हिसाबले पनि म एक्लो व्यक्तिले सङ्गठन संस्थागत रूपमा समर्थन गर्नुपर्ने दायित्व एउटा हाम्रो चाहिँ रहेको हुँदाखेरि चाहिँ म त्यसरी नै उहाँलाई चाहिँ समर्थन गरेको अवस्था छ। र तपाईँको धेरै घोषणापत्रमा धेरै कुरा सुन्नुभयो, देख्नुभयो होइन, धेरै कुरा विचार मिलेको छ। पहिला पनि म राष्ट्रिय प्रजातन्त्र पार्टीकै म यस क्षेत्रीय उपाध्यक्ष रूपमा थिएँ। विभिन्न कारणवश अब चाहिँ अघिल्लो दिन चुनावमा म चाहिँ बाहिर निस्केको अवस्था थियो। हजुरलाई सबै सबै विदितै छ किन र कसरी भन्ने कुराहरूमा। तर हाल हाम्रो विचार कमजोर नहोस्, देश नहारोस्, धर्म नहारोस् भन्ने हिसाबले, हाम्रो सम्प्रदाय नहारोस्, जुन हिसाबले आज विदेशी हस्तक्षेपको कारणले धर्मको राजनीति भइरहेको छ, सङ्घीय राजनीति भइरहेको छ, जातिवादको राजनीति भइरहेको छ। आजभन्दा पहिला 62भन्दा अगाडि यहाँ चाहिँ नेपालमा चाहिँ धार्मिक साम्प्रदायिक राजनीति भएको अवस्था थिएन। त्यसपछि अहिले आएर हेर्नुहोस्, धार्मिक साम्प्रदायिक राजनीति, जातीयताको राजनीति भइरहेको छ, वर्गीय राजनीति भइरहेको अवस्था छ। यसको अन्तको लागि हामी नेपालका सम्पूर्ण चार जात छत्तिस वर्णको फुलबारी हामी एक जस्तै हामी बनेर बस्नुपर्छ र सङ्गठित हुनुपर्छ भन्ने मूल भावनाका साथ म चाहिँ उहाँहरूलाई समर्थन गरेको छु।
यसका साथै वैदिक सनातन हिन्दू राष्ट्रसहितको राज संस्था पुनर्स्थापना, संघीयताको खारेजी तथा 2046 सालदेखि हालसम्मका भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने नीति र सिद्धान्त लिएको राप्रपाका उम्मेद्वारहरूलाई विजय गराउन उहाँले सबैमा अनुरोध समेत गर्नुभयो। हाल आफू कुनै पार्टीमा प्रवेश नगरेको र पूर्ण स्वतन्त्र रूपमा नै राप्रपाका उम्मेद्वारलाई समर्थन तथा प्रतिबद्धता जाहेर गरेको भण्डारीले बताउनुभयो। आफूलाई समर्थन गरेपछि राप्रपाका उम्मेद्वार गौरव बोहराले स्वतन्त्र उम्मेद्वार भण्डारीसँग राप्रपाको एजेन्डा र स्थानीय मुद्दाहरू मिल्ने भएपछि उहाँले समर्थन गर्नुभएको बताउनुभयो। उहाँले राप्रपाको आग्रहलाई सहर्ष स्वीकारेको भन्दै भण्डारीप्रति आभार समेत व्यक्त गर्नुभयो।
हामीहरूले एउटै एजेन्डा बोकेर हिँडेका छौँ। उहाँको पनि एजेन्डा, मूल एजेन्डाहरू पनि हाम्रो पार्टीको एजेन्डासँग मिल्छ। राज संस्था, हिन्दू राष्ट्र, संहिता खारिज र उहाँको हाम्रो एजेन्डासँग हाम्रो पर्सनल एजेन्डा पछि लोकल लेभलको डेभलपमेन्टको कुरामा पनि धेरै उहाँसँग हाम्रो मिल्ने हुनाले उहाँसँग म 3-4 दिनदेखि हामी कुरा गरेर ल गोपालजी, अब हामीहरू एउटै धार बोकेका एउटै मूल मान्यता सोचेर अब कसरी अगाडि जाने, जस्तै हिन्दू राष्ट्र, राज संस्था र संहिता खारिज, यो सबै हाम्रो धेरै मिल्छ र देशभरिका हामी सबै एउटै आइडियाज, एउटै एजेन्डा मिल्नेहरूलाई पनि मिल्ने मिलाउने गर्नुपर्छ र बलियो हुनुपर्छ भनेर भन्यौँ। र उहाँले ल गौरवजी म सहयोग गर्ने भएँ र अहिले पार्टी प्रवेश चाहिँ गर्न नभन्नुहोस्, तर हामी जो जहाँबाट जताबाट बसेर पनि हाम्रो यो एजेन्डालाई हामीले अगाडि बढाउनुपर्छ भन्नु पऱ्यो। त्यसको लागि म धेरै नै खुसी छु।
सो अवसरमा राप्रपा केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्यको समानुपातिक उम्मेद्वार स्वाति थापाले राप्रपाले आफ्नो संकल्प पत्र सार्वजनिक गरिसकेको बताउनुभयो। उहाँले राप्रपाको एजेन्डा जनताको एजेन्डा भएकाले पार्टीका उम्मेद्वारहरूलाई जिताउन आग्रह गर्नुभयो। सोही कार्यक्रममा विश्व हिन्दू महासंघ रूपन्देहीका जिल्ला सभापति गोविन्द राज पाण्डेले हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्ने नीति लिएर विगतमा संसदमा पनि सशक्त आवाज उठाएको राप्रपाले सनातन हिन्दू राष्ट्रवादी र समग्र धर्मावलम्बी तथा सम्पूर्ण जनता र नेपालको हक हित हुने सिद्धान्त र विचार बोकेकाले राप्रपाका उम्मेद्वारलाई र प्रत्यक्षतर्फ उम्मेद्वार नभएको स्थानमा समान विचार भएका स्वतन्त्रतर्फका उम्मेद्वारलाई जिताउन आग्रह गर्नुभयो।
यसै परिप्रेक्ष्यमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्ने नीति लिएर विगत संसदमा पनि सशक्त रूपमा आवाज उठाएको राष्ट्रिय प्रजातन्त्र पार्टीले सनातन हिन्दू राष्ट्रवादी र समग्र धर्मावलम्बी तथा सम्पूर्ण जनता तथा नेपालको हक हित हुने सिद्धान्त र विचार राखेको हुँदा उक्त पार्टीको चुनाव चिन्ह हलोमा र प्रत्यक्षतर्फ उम्मेद्वार नभएको स्थानमा समान विचार भएका स्वतन्त्रतर्फका उम्मेद्वारको चुनाव चिन्हमा आफ्नो अमूल्य मतदान गरी बिगारिएको देशलाई सुधार्ने अभियानमा साथ दिनुहुन सम्पूर्ण मतदाताहरूमा हार्दिक अपिल गर्दछौँ।